ल एकदमसँगले आज रम्भा स्काउटको हाइकिङ जाने तयारी हुँदैछ।
र
अब
डग पेट्रोलबाट लिडर म उपेन्द्र कुमार सिन्हा हाजिर भइसकेको छु र अब हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। अब हामी हाइकिङ जाँदैछौँ माथि डाँडोमा अथवा unknown प्लेसमा।
Hello, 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 hello. Welcome to the vlog.
हाम्रो Troop leader.
Yeah. Welcome to the vlog. We are going to hiking and we have camping program tonight.
Okay, अब एकदमसँगले हाइकिङ गइने जाने हो,
खाना पकाउने हो, लड्याप्प लड्याप्प हानिदिने हो।
खाना पकाउने हो।
एउटा त्यो भेलुवाले अरे चस्मा लाओ न यार।
भन्नु त डायलग भन्नु त फेरि के अरे,
चस्मा लगाइदिनु।
फोटो त खिच्ने चाहिँ होइन कि भिडियो चाहिँ हान्ने।
मलाई चिन्नियो त चिन्नेन नि होइन,
चिनिन यादुमे
यो दुमी भन्छन्।
ल आयो हाम्रो फेरि अर्का माग्नेको भाइ।
यहाँ चिन्नु है, भेलु बाजे भर्जन 2, भेलु बाजे भर्जन 2, भर्जन 3 हो। तपाईँ कहिले आउनुभयो चेन्नईबाट? अन्नपूर्ण
हामी हाइकिङ नजाँदै थाकेर न भइसक्यो।
उहाँ चाहिँ स्याङजाली गफाडी, उहाँ चाहिँ चेन्नईबाट आउनु अन्नपूर्ण,
यस। उसको हेल्प लिगौँ न हामीले।
उहाँ चाहिँ उत्तर कोरिया,
किम जोङ युङ
उहाँ चाहिँ दक्षिण कोरिया।
कताबाट हो? उहाँ चाहिँ रोल्पा
के अरे रोल्पा।
उहाँ हाम्रो भेलु बाजेको प्युठान, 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 प्युठान।
भेलु बाजेको भर्जन 2,
म चाहिँ पाल्पैबाट हो।
उहाँ चाहिँ उपेन्द्र तिमिल सिन्हा उर्फ यदुमे,
हेउदुमसँगले चाहिने
उहाँ चाहिँ प्रचण्डको छोरा जस्तै हुनुहुन्छ।
प्रकाश।
सुभाष नेम्बाङको हो।
उहाँ चाहिँ कृष्णबहादुर महराको छोरा।
ए कृष्ण, त्यो त जेल गर्ने होला कि रामबहादुरको छोरो हो?
उहाँ चित्रबहादुर केसी।
अनि उहाँ चाहिँ किमजोङ हो क्या? किमजोङ हो। ए महरा त उहाँ आउनु हुने रहेछ। ए वर्षमान पुन, वर्षमान पुन। अनि उहाँ चाहिँ रामकृष्ण बादल, नन्दकिशोर पासाङ। ए पासाङ। ए उहाँ चाहिँ चेन्नईबाट कहिले आउनुभयो? इन्डियाबाट। टोली आयो हो, टोली आयो। ओहो ओहो ओहो, एन्त जानी हो संसार छोडेर,
पिञ्जरा
बडा तोडेर उडेर
पन्छी धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा
जान्छन् खोलामा,
भर नपर
पर भर नपर
जान्छ पन्छी।
उडेर गुडै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडै छोडेर। ओहो स्काउट भन्छन्, स्काउट आमा।
स्काउट भन्छन् आमा, स्काउट सामाजिक संस्था हो।
सर्फेकिङ। ल यता सर, हजुरले गाउनु न। सर्खेपिङ घुम्दै होला देउरालीको माथि। आमा आएको साल आउनेछु दसैँमा। यसपालि त यस्तै भो आमा, आएको साल आउनेछु दसैँमा।
देउन सानो पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। थियो भेट हुने थियो भेट, लेखबाट बेसीमा झरे त आउँदै गर निर्माया माया।
उताको पनि बनाएको छ। के को अवसरमा यस्तै यो भव्य?
हाम्रो स्काउट हामी।
ल आहा, म्यामहरूको त पहिला भात पाकिसक्यो क्या हो?
हामीले तरकारी पकाउन थालेको सर फर्स्टमा।
ए पहिला तरकारी, ठिक छ ल।
हजुर।
उहाँको छुट्टै स्वाग छ कि
भेलु बाजे सर, त्यस्तो छु र म भेलु बाजे जस्तो छु र।
भेलु बाजे भर्सन 2।
कारण के हो?
ल उता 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 देखाउनु न चिसो।
ओहो ल ल, म्यामहरू त बल्ल ढुङ्गा बोकेर आउनुभयो, चुलो बन्दैछ भनेपछि। भोलि तालिम सकिएर घर गएपछि उहाँको बाँसुरीको धुन मिस हुनेछ एउटा छ। उहाँको महेश बाबु जस्तो स्टाइल मिस हुनेछ।
अझै पनि रमाइलो गर्ने हो।
एकदम। उहाँको मादलको ताल मिस हुनेछ। पखाला लाग्दा लाग्दै पनि, प्रतिकूल स्वास्थ्य अवस्था हुँदा हुँदै पनि डटेर खटेर हैन
जीवन जल खाएर कम गाह्रो छ यहाँ मान्छेलाई।
सामुदायिक ढिकी होला नि यो। समुदायले एकै ठाउँ दुईवटा ढिकी। सबभन्दा राम्रो त डग पेट्रोलकै भयो है। हुगी फाँट अनि कालीगण्डकी नदी। यतातिर चाहिँ हाम्रो स्काउटको क्याम्पिङ।
भन्ने फिल भयो।
हो र?
एकदम।
हो। म त नआत्तिनु है, आफूलाई इजी फिल गर्नु, इजी।
आवाज ननिकालेर हिँड्नु ल।
Okay, let's go.